काठमाडौँको लागि हिँड्दैछौँ है गाइज। फ्युल सिल हालौँ होइन, जानुपर्छ अब चाहिँ। सिन्धुलीबाट चाहिँ हिँड्यौँ। यस्तै म चाहिँ बहिनीलाई उता इक्जाममा पुर्याइदिन्छु, अनि त्यहाँबाट चाहिँ म उतैबाट जान्छु। सो आजको चाहिँ सिङ्गल यात्रा होइन, सोलो राइड नै भनौँ न, सिन्धुली टु काठमाडौँ। हामी चाहिँ पिपल भन्ज्याङ भन्ने ठाउँ आइपुग्यौँ। अब यहाँबाट पनि मास्तिरै जानुपर्ने हुन्छ। यो चाहिँ पिपल भन्ज्याङ मास्तिर यो पुरै घुम्ती छ नि त, सो गन्दै हिँड्ने हो कि। 11 घुम्ती भयो। माथि पुगेर भनौँ ल अब कति घुम्ती भयो भनेर होइन। लास्ट डे इक्जामको कस्तो लागिरहेछ?
एकदम राम्रो फिल भइरहेछ है। अहिले पछि लेख्दा चाहिँ के हुन्छ थाहा छैन, जब लेखेर निस्किन्छ नि तब चाहिँ एकदम खुसी हुन्छु होला जस्तो लागिरहेछ।
वाह, खतरा आउँछ नि।
आउँछ।
यो चाहिँ मेरो बाइक है, मेरो कान्छी, काठमाडौँ पुग्नुपर्ने मेरो मुटु। हेर्नु न, यस्तो राम्रो बाटो छ नि, यहाँबाट लड्यो भने चाहिँ मान्छेको होइन, अब छैन, यहाँबाट लड्यो भने चाहिँ होइन मान्छेको टोक्रा सोक्रा जान्छ होइन गाइस। यहाँको चाहिँ यस्तो राम्रो ठाउँ छ। ल
भयो नि अब।
नाच्न
मलाई नाच्नै आउँदैन।
नाच्न।
आउँदैन क्या। आज दिदी चाहिँ केटिएम जान लाग्नु भएको छ है, थाहा छैन कतिखेर पुग्नुहुन्छ, सेफ्टी छैन भनेर रुँदै हुनुहुन्छ।
रोको
आँसु चाहिँ खै देख्दैन रहेछ है।
अब चाहिँ हिँड्यौँ। अब हरियो परियो हुने बेला नै भयो नि त, त्यही भएर पनि होला यो रोड यस्तो खतरा भएको नि। हेर्नु न गाउँहरू अनि पाखाहरू होइन, सुन्दरताले भरिपूर्ण हाम्रो ठाउँ सिन्धुली। अनि यो बाटोको एउटा नराम्रो कुरा भने चाहिँ अब बाटो साँघुरो छ होइन, अनि अलिकति गाडीहरू एकदम धेरै पेलेर आइदिन्छ कि, अरूभन्दा नि लङ रुटमा हिँड्ने गाडीहरूले एकदम पेलिदिन्छ, के अरे एकदम रिस्की के रोड चाहिँ। यो माथिको चाहिँ सेल्फी डाँडा है, जुन यो देखिरहेछ नि, यो चाहिँ सेल्फी डाँडा हो। यहाँ हेर्नु न घुम्ती बाटो, एकदम धेरै भाइरल प्लेस हो है यो चाहिँ सेल्फी डाँडा। सिन्धुलीको सेल्फी डाँडा भनेपछि नचिन्ने चाहिँ कोही पनि छैन होला, सायद कमै होला कि। ल यो हो है सेल्फी डाँडा चाहिँ। यहाँ चाहिँ तपाईँहरूले गाडी रोकेर बस्नुभयो भने चाहिँ जुनार सुन्तला होइन, फलफुलहरू चाहिँ एकदम धेरै मजाले पाइन्छ, चटपटे पाइन्छ, अरूभन्दा नि मिठो मिठो। सो आउँदाखेरि यहाँ रोकेर भ्यू हेरेर जानु होला सबैजना। बाटो चाहिँ अब यस्तै हो, घुम्ती नै घुम्ती छ, काठमाडौँ नपुगिन्जेलसम्म हुनै छैन कि। खनेखर्क डाँडा आइपुग्यो ल। अब चाहिँ बहिनीको इक्जाम उसमा जान चाहिँ यताबाट जाने हो होइन। यस्तो छ हौ। यहाँबाट चाहिँ अनि आज चाहिँ लास्ट डे भएर होला मान्छेहरू सब गइदिइसकेको रहेछ।
पानी परेर अब ल ल एक्जाम दिने ठाउँ चाहिँ यही हो होइन। कति धेरै मान्छेहरू दाजु। ल इक्जाम राम्ररी दियो है नानीहरू, पास भएर है।
आज एक दिन
म ऊ माथिबाट फर्किन्छु। बाटो बाटो। ल अब चाहिँ म हिँड्ने, बहिनीलाई छोडिदिइराखेँ मैले होइन। अब यहाँबाट भनेको चाहिँ एक्लै हो, यस्तै हो होइन, हात खुट्टा सब दुख्छ, अरूभन्दा नि खुट्टा दुख्छ। खुर्कोट पुग्न 15 किलोमिटर रहेछ। यहाँको बाटो हेर्नु चाहिँ होइन रमाइलो चाहिँ रमाइलो यस्तो छ नि यहाँ, एकदम धेरै राम्रो लाग्छ। तर के गर्ने, रोडभन्दा तलतिर हेऱ्यो भने पुरै छाङ्गै मात्रै छ होइन। रमाइलो यात्रा हाम्रो। ठ्याक्कै खुर्कोट आइपुग्यो। ए पऱ्यो अगाडि अगाडि पुग्छ त के। कोसी त के हो, पुरै सुकिरहेको छ कि के हो? कहाँ पर्यो कोसी? यहाँ चाहिँ पुरै रातै रातो छ क्या माटोहरू पुरै। आमा यो अङ्कललाई त अघि न भेटेको थिएँ कि मैले, यहाँ भेटेँ फेरि। के भनेको म बहिनीलाई पुर्याउन इक्जाम हलतिर गएँ नि त, अनि त्यो भएको कारण यहाँनिर चाहिँ यस्तो छ, बस्ती बस्ती टाइपको राम्रो छ नि है यहाँनिरको ठाउँहरू। खोलापारी चाहिँ रामेछाप, यो चाहिँ सिन्धुली जिल्ला। यहाँ हेर्नु आमा धुलो, बाफ्रे के हो यहाँ त यस्तो त। ओबुई आमामामा धुलो क्या। आमा छ्या, यस्तो पानी परेको बेलामा हिलो होला भने त धुलो छ भने ओ भाइ। कस्तो पछाडिको टायर फेरि यस्तो उ भइरहेछ नि, लास्टै गाह्रो भइरहेछ मलाई चाहिँ। त्यो बालुवाको टायर त लास्ट घुमिरहेको हो, परे। म चाहिँ भलकुण्डे बेसी आइपुगेको छु होइन। सो यो दाइ चाहिँ मसँगसँगै हुनुहुन्छ, म पनि पछि पछि हिँडेँ किनभने त्यस्तो धेरै रफ कुदाउन नि मन थिएन। अनि अर्को कुरा चाहिँ फेरि आज यति धेरै नराम्रो गाडी चलाउने मान्छेहरू पाएँ होइन। टर्निङमा आफ्नो साइडमा हिँड्दा पनि पुरै के टर्निङमै खतरा ओभरटेक गरिदिने के, अनि डर डर लाग्यो भने होइन, त्यही भएर पनि स्लोली स्लोली आयो। यता चाहिँ खतरा हुस्यो लाग्यो रहेछ होइन, बाटै नदेख्ने तरिकाले। कति धेरै गाडीहरू भेट्ने के अहिले दिउँसो त।
बिहान त रोड खाली खाली थियो है, अनि सजिलो भएको थियो। अहिले त आमामामा कति हो कति हो। ल ठ्याक्कै काभ्रे भन्ज्याङ आइपुग्यो चेकपोस्ट। म चाहिँ अब ठ्याक्कै धुलीखेल छिरेँ। तर अहिले मलाई किन रोकेको थियो होला? म सँगसँगै आएको बोलेर जाउँ न होइन।
बाइक त के हो डेन्जर उडाएको
आया कहाँबाट आउनु भयो?
म
अँ
बाह्रबाट कसरी उडाएको मेरो बाइकले धान्दै धान्दैन।
अनि तपाईँ सँगसँगै आएको, म सिन्धुलीबाट।
कहाँबाट आउनुभयो तपाईँ? सिन्धुलीबाट?
अँ
तपाईँको नाम के हो?
सन्जु भ्लग छ, सन्जु भ्लग। हजुर
के नामको भ्लग?
सन्जु भ्लग। गयौँ है। बिचरा दाइ खै 12 जिल्लाबाट आउनु भयो अरे। अनि आज चाहिँ उहाँ पर सिन्धुलीदेखि नै सँगसँगै आउनु भएको हो नि त। अनि त्यो भएको भएर चाहिँ बोलेर जाउँ न भनेर के मलाई साथी भयो नि त होइन। ल गाइज होइन, म चाहिँ फाइनल्ली भ्यालीभित्र छिरेँ अब भनौँ न। भक्तपुर। ए यो कुन ठाउँ आयो मलाई नै थाहा छैन, यता जाने होला। जाम आइपुगेँ। हेलो अङ्कल, सन्चै हुनुहुन्छ?